फाइनली रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओको बाँडफाँड हुने मिति यानि कि रिजल्ट आउने मिति चाहिँ सार्वजनिक भएको छ। सो यो भिडियोमा चाहिँ कहिले रिजल्ट आउँदैछ र यो आइपिओ पर्ने सम्भावना कतिको रहेको छ त्यसको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओमा टोटल 5,83,896 जनाले आवेदन दिएको थियो भने टोटल आवेदन किता चाहिँ भने 3,05,04,800 किताको लागि आवेदन परेको थियो। र यो आइपिओ सबैजनालाई चाहिँ 50-50 किता पर्नेछ र 50-50 किता सबैजनालाई बाँडफाँड गर्दाखेरि मात्र 18,495 जनालाई यो आइपिओ पर्नेछ र बाँकी रहेको 5,65,401 जनाको हात भने खाली हुनेछ। अब बाँडफाँड चाहिँ कहिले हुँदैछ अब त्यो हेर्नेछौँ। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओको बाँडफाँड चाहिँ भने पुस 18 गते यानि कि शुक्रबारको दिन पर्सि हुने भएको छ। र रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओ भरेर रिजल्टको पर्खाइमा बस्नुभएको सबैजनालाई चाहिँ बेस्ट अफ लक, तपाईहरुको आइपिओ परोस्। र यस्तै खाले आइपिओ सम्बन्धित सेयर मार्केट सम्बन्धित भिडियो अपडेटहरू हेर्नको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।